सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलमा। र आज नयाँ वर्षको दोस्रो दिन 2 गतेको दिन हाम्रो एसडिबी रोज गार्डनमा आज पनि भिड त्यत्तिकै छ, त्यत्तिकै पर्यटकहरू आइरहेको छ। हिजोको तुलनामा अलिक कम्ती नै हो, तर आज पनि कम भन्ने छैन। आराधनामा त्यत्तिकै भिड छ। अनि एसडिबी रोज गार्डनमा पारिपट्टि चिल्ड्रेन गार्डनमा, चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्। हुन त त्यो अहिले हस्तान्तरण भएको छैन, तर पनि त्यहाँ बच्चाहरू घुमिरहेछन्। र यसरी आज नयाँ सालको दोस्रो दिन पनि उत्साहजनक आन्तरिक पर्यटकहरूको भिडभाड बढिरहेछ। यसरी भिड भइदिँदाखेरि हामीलाई धेरै हौसला मिलेछ। हिजो मात्रै पनि हामीले सार्वजनिक गरेका थियौँ, हिजो मात्रै 64,000 टिकटबाट कलेक्सन भएको थियो। त्यो चान्चुने कुरो होइन। 10 रुपियाँ उठाएर 10-10 रुपियाँ गरेर 64,000 उठ्नु भनेको यो मामुली कुरो होइन। र 64,000 हिजो उठाउन सफल भयौँ। त्यो भनेको तपाईँको झन्डै झन्डै 6,400 जनाले काट्नु भएछ। र 3जना आउँदाखेरि एकजना को मात्रै टिकट काट्नुहुन्छ, किनभने एकजना बच्चा लिएर आउनुहुन्छ अथवा दुईजना बच्चा लिएर आउनुहुन्छ, अथवा एकजना आमा अथवा बाउ वृद्ध लिएर आउनुहुन्छ। त्यो भएको कारणले गर्दा 3जनाको टिकटमा एकजनाको चाहिँ पे गरेको बुझिन्छ। त्यो हिसाबले छत्ती 18,000 जस्तो देखिन्छ। र 18,000मा 15बाट 15,000मा हिजो पर्यटक आउनुभएको भन्ने अनुमान लाउन सकिन्छ। त्यो कारणले धेरै पर्यटकहरूको रोजाइमा पर्न सफल भएको यो एसडिबी रोज गार्डनमा सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ। यो श्रम सांस्कृतिक पार्कको मुख्य प्रवेशद्वार यो यस्तो अवस्था छ। हिजो अस्ति भर्खर मात्रै रोपेको बगानबेली यसरी हुर्किसकेको छ। आज पनि थुप्रै पर्यटकहरू यसरी आउनु भएको छ। हाम्रो सानो पर्यटक, यहाँ सानो पर्यटक आउनु भएको रहेछ। हेलो, नमस्ते छोरी, कहाँबाट आउनु भएको?
नमस्ते गरिदिनु न, नमस्ते गरिदिनु। धरानबाट भन्नु नि।
कहाँ हो तपाईँको घर?
लडेर के
लडाउनु भएको होइन, बढेको पो त है। हो, कति नम्बर वार्ड हो?
धरानबाट भन्नु नि। 7 भन्नु।
नाम के हो छोरीको?
साइलिन तामाङ भन्नु।
ए, साइलिन तामाङ। कति कक्षामा पढ्नुहुन्छ?
नर्सरी भन्नु न।
कुन स्कुलमा? स्कुलको नाम के हो?
हिमशिखर भन्नु तरहराको।
हाम्रो संस्कृति पार्कमा घुम्न आउनु भएको है।
लड्यो अनि रिसाउँदै।
यसरी थुप्रै आन्तरिक पर्यटक भित्रिरहनु भएको छ हाम्रो संस्कृति पार्कमा। यसरी हाम्रो टिकट अहिले बेलुकाको समय पनि टिकट बिक्री भइरहेछ हाम्रो।
लास्टमा चाहिँ हाम्रो दाइ रिपोर्टिङ गर्न आउनुहुन्छ। अरूहरू सबैले त फर्स्टमा आउनु पर्ने होइन खासमा तपाईँ।
म अलिक ढिलो ढिलै छु। यसरी यहाँ मकैको घोगाहरू पनि राखेको छ, रु 10 मात्र। फुलहरू यसरी भर्खर रोपेको फुलहरू फुलिसकेको छ। यस्तो छ हाम्रो श्रम संस्कृति पार्कको यहाँभित्रको हाम्रो भइसकेको प्रोजेक्ट र अपकमिङ प्रोजेक्टहरूको बारेमा यहाँ हाम्रो रोजनजीले मजाले यहाँ डिस्प्ले गर्नुभएको छ। अपकमिङ प्रोजेक्टहरू लगभग यहाँ यो आराधन चाहिँ कम्प्लिट भइसकेको हो आराधन चाहिँ। र त्यहाँ माथि अहिले श्रम पार्क भनेर यसरी गरिँदैछ। र त्यो माथि चाहिँ भिक्टोरिया क्रस पार्कको माथिल्लो सेक्सन हो। यो चाहिँ 3D मा देखाइएको छ श्रम पार्कको, श्रम स्ट्याचु पार्क। यसरी यो सम्पूर्ण पर्यटकहरूलाई एउटा जानकारीको रूपमा यहाँ राखिएको छ। लगभग आज कस्तो छ आजको टिकट बिक्री?
नमस्ते दाइ, आज टिकट बिक्री दाइ राम्रै छ आज पनि, तर हिजोको तुलनामा चाहिँ 3 भागमा 1 भाग पनि छैन।
नमस्ते बहिनी। ठिक छ, ठिक छ। ल ल, उहाँहरू टिकट काट्न आउनुभयो। ल, यी सानो सानो बच्चाहरू।
हामी पनि यहाँ घुम्न आएको, उता हेरेर त हाई गरेको त।
ल हाई गरिदिनुहोस् न नि। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी विजयपुर।
विजयपुरबाट। नाम के हो भनिदिनुहोस् त?
दिनुहोस् त
गौरव।
गौर अनि समृद्धि सुवेदी।
माइरा सुवेदी। समृद्धि सुवेदी।
वाउ, नानीहरू टिभीमा आउने पर्यो भरे।
ल ल, हाम्रो श्रम संस्कृति पार्क क्षेत्रमा तपाईँहरूलाई हार्दिक स्वागत हामी गर्दछौँ।
उता हेर
यो तपाईँहरूकै लागि बनाएको पार्क हो है, तपाईँहरूकै लागि बनाएको पार्क हो।
धन्यवाद।
यो पार्कभित्र आएर माटो छुनुपर्छ है, बिरुवालाई माया गर्नुपर्छ, बिरुवामा पानी हाल्नुपर्छ, फुल टिप्नु हुँदैन, बिरुवा भाँच्नु हुँदैन। ल, हामीले जति बिरुवालाई माया गऱ्यौँ होइन, प्रकृतिले हामीलाई त्यत्तिकै माया गर्नुहुन्छ अनि हामीलाई पानी पारिदिनुहुन्छ होइन, हावा दिनुहुन्छ है, हावाबाट अक्सिजन लिन्छौँ अनि हामी बाँच्छौँ नि त है। हामीले रुखहरू मार्यौँ भने, काट्यौँ भने हावा कसले दिने है? हावा त रुखले दिनुहुन्छ नि त होइन। त्यो भएर ल
धन्यवाद गर्दै बाई गरिदियो। धन्यवाद।
धन्यवाद अङ्कल भन।
सानो बच्चाहरू जुन आदरणीय दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्क क्षेत्रमा हामीले एउटा परिकल्पना गरेको। ओहो ल, यहाँ हाम्रो पुरानो फुटबल प्लेयर, हाम्रो धरानको लिजेन्ड भन्दा नि हुन्छ होइन अहिले
लिजेन्ड, अब लिजेन्ड भइसक्यो।
भन्नुहोस्। ल, घुमेर आउनुभयो?
घुमेर आएको मेरो भाइ।
ए ल, को को आउनुभयो?
हामी यो साथी त्यही दिल युकेबाट, ऊ छोरा युकेबाट आएको नि, उसलाई हेर्नु मन लागेको साह्रो, छोरालाई देखाउनुलाई धरान यस्तो थियो भनेर चाहिँ त्यो आरा धरान चाहिँ धरानको चाहिँ नाम चाहिँ किन भयो भनेर चाहिँ उसको छोरा देखाउनु ल्यायो क्या।
ए अँ अँ ए
अब ब्रिटिस मात्रै बोल्छ, त्यति नेपाली बोल्दैन, त्यही भएर नि।
अँ र त खुसी लाग्यो। अब नेपालमा निकै आउजाउ भइरहेछ उहाँहरूको पनि।
हजुर,
कस्तो भने अब हामीले चाहिँ धरान विकास भएन भएन भन्छौँ, विकास गर्ने मान्छे सबै हामी बाहिर गएपछि होइन।
सही कुरो हो।
अनि यहाँ त फेरि अरू बाहिरको नयाँ मान्छे आउनु, नयाँ मान्छेले त हामीले जति माया हुन्छ त्यति हुँदैन नि त, हुन्छ, तर हामीले जति आफ्नो ठाउँको बारेमा माया हुन्छ अरूलाई त्यति हुँदैन। त्यो भएको कारणले गर्दा नि अलिकति उपेक्षित भएको जस्तो भएको। खैर अहिले धेरैजना युकेबाट विशेष गरी धेरै आउनु भएको छ अहिले, यति पोजिटिभ हुनुहुन्छ उहाँहरू है यहाँको विकासको बारेमा।
धेरै आएको छ।
अनि हामीलाई पनि त्यही ऊर्जा मिल्छ भनौँ न, उहाँले सपोर्ट गरिराख्नु छ। हरेक कुनै प्रोजेक्ट छैन उहाँहरूले सहयोग नगरेको, हरेकमा अलिअलि अलिअलि गर्दै भए पनि होइन। अनि अब यो सबै यो दाताहरूकै सहयोगबाट भएको हुनाले अब खुसी लाग्छ उहाँहरूको एउटा धरानप्रतिको एउटा होइन चासो माया, त्यसले गर्दाखेरि अब केही हुन्छ अब धरान भन्ने एउटा होइन देखिरहेछ।
माया, सद्भाव, माया मोह।
उहाँ चाहिँ अहिले धरानमा अब बच्चाहरूलाई विशेष गरी शनिबार एउटा प्याकेज चलाउनु हुँदैछ। बच्चाहरूलाई एउटा फुटबल स्किल, बेसिक स्किलको लागि बिग फुटमा गर्नु छ होइन। बिग फुटमा स्याटरडे उहाँहरूले कोचिङ गरिराख्नु भएको छ मसिनो बच्चाहरूलाई।
एभ्री स्याटरडे।
त्यो भएर यदि कोही तपाईँहरूलाई आफ्नो बच्चाहरूलाई यसो इङ्गेज गराउन चाहनुहुन्छ अथवा फुटबलर बनाउन चाहनुहुन्छ भने उहाँसँग मिलन श्रेष्ठसँग सम्पर्क गरिदिनु होला। उहाँ धरानकै हुनुहुन्छ होइन, पुरानो प्लेयर होइन, राष्ट्रिय टिममा परेर लामो समय देशको लागि खेल क्षेत्रबाट योगदान दिनुभएको।
धन्यवाद।
उहाँको योगदानलाई कदर गर्दै तपाईँहरूको बच्चाहरूलाई पनि होइन भविष्यमा राष्ट्रिय टिममा यदि पठाउनु छ, बनाउनु छ भने चाहिँ आजै सिट सुरक्षित गरिदिनु होला। ल फेरि भेट्यो हामीलाई यहाँ ठिक्क र त यहाँ तपाईँहरूले भेटेर छ कि एउटा मेरो पनि एउटा च्यानल छ कि रामप्रसाद राई भ्लग भन्ने। म चाहिँ यहाँ विशेष गरी यही श्रम संस्कृति पार्क क्षेत्रभित्र भएको गतिविधिहरू होइन, आफूले गरेकोहरू अपडेट गरेर रहन्छु। विशेष गरी यो चाहिँ विदेशबाट चाहिँ धेरैजना शुभेच्छुकहरूले चाहिँ तपाईँले पनि यसरी गरिदिनुहोस् न, बनाइदिनुहोस् न होइन भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभयो। त्यो एउटा भर्खर सुरु गरिरहेको छु मैले नि। अनि यहाँ हाम्रो दाइ पनि युकेबाट अहिले आउनु भएको छ छोरासहित। उहाँ पछाडि देख्न सक्नुहुन्छ, उहाँ चाहिँ छोरा के पो भन्नुभयो छोराको नाम चाहिँ? Christopher. Christopher, tell me what about your city, town Dharan?
It's really good.
You like it?
Oh,
Interview.
Okay, how are you?
I'm good. How are you?
Okay. अनि अब सपरिवार आउनुभएको कि?
होइन, बाबा र छोरा मात्रै आएको।
बाबा छोरा मात्रै। ल,
सर्वप्रथम भाइ रामभाइहरूलाई नमस्कार मेरो।
हजुर हजुर, thank you.
तपाईँले राम्रो काम गर्नु, thank you very much. अनि हामीले यहाँ चाहिँ घुम्ने चान्स अपर्च्युनिटीहरू पायो, त्यसको लागि बिग thanks.
हजुर,
हजुर, हजुर कहाँबाट आइपुग्नु भयो?
मैले युकेबाट आएको।
युकेबाट। हजुरको शुभ नाम भन्नु।
मेरो चाहिँ पक्का पक्का गाउँमा चाहिँ हरि तामाङ भनेर बोलाउँछ, तर अब नागरिकमा दिलबहादुर तामाङ हो।
हजुर। हरिजी कहाँ कुन ठाउँ बस्नुहुन्छ नेपाल चाहिँ?
म नेपाल यहाँ विशाल चोक बाजाघर धरान 15।
बाजुरा विशाल धरान।
हामी छिमेकी नै हो।
हजुर, छिमेकी हो राम्रो छिमेकी हामी।
छिमेकी, ओहो, रामसरको छिमेकी है।
त्यही भएर यहाँ उहाँहरूसँग यसो भलाकुसारी, यहाँ हाम्रो विकास भाइ मेरो छिमेकी नै हुन्छ उहाँ नि।
अनि हजुर कति
एउटा फ्रेममा बसौँ न।
हजुर यता हेरिदिनु। हजुर कति लङ टाइम भयो यहाँ नेपाल आउनुभएको चाहिँ?
म लङ टाइम भन्नाले अझै सर्ट उको लागि मात्रै आएको हो, तर यो विदिन the year म फोर टाइम्स भयो।
हजुर,
हजुर, फोर टाइम भयो। हजुर, चारपल्ट आइसक्नु भयो।
एक वर्षभित्रमा 4 पटक उहाँ चाहिँ आइसक्नु भयो। हजुर,
युके जानुभएको चाहिँ कति भयो त सर?
युके गर्नु भयो 35 इयर्स भयो।
35 इयर्स भयो। युके 35 इयर्स बसिरहँदाखेरि हाम्रो नेपालको माया कतिको लाग्छ तपाईँलाई?
यहाँ जो जो नेपालमा बस्छ नि त्यसको हामीले डबल त्रिबलै माया लाग्छ, हामीले जहिले मिस गरिरहेको हुन्छ।
हजुर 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 हजुर। अनि यहाँको सपरिवारै उतै बस्नुहुन्छ है?
सपरिवार मेरो एउटा छोरा एउटा छोरी हो, अनि वाइफ, मेरो 4
कति परिवार कतिजना हुनुहुन्छ? एउटा चारजना।
4।
अब के सर यो नेपाल आउने सोचमा हुनुहुन्छ कि
उहाँहरू अर्को फ्रेममा हुनुहुन्छ, म चाहिँ यो फ्रेमबाट आउट भएर जाँदैछु।
युकेमै बस्न?
म अर्कोतिर पनि म कभरेज गर्नको लागि आज जाँदैछु।
होइन, म नेपाल आउँछु, त्यही भएर म।
र यो संस्कृति पार्क क्षेत्रको मुख्य प्रवेशद्वारमा हामीले राखेको यो गमला यसरी छ। यो चाहिँ दाता दियोहरूले एउटा गमलाको 30,000 रुपियाँ हो। यसलाई निकै मजाले कलात्मक रूपले हाम्रो रोजनजीले बनाउनु भएको छ र उहाँको कन्सेप्ट हो यो चाहिँ। यति मजाले बनिएको छ, यति सुन्दर छ। अझै यो बाँकी छ यसलाई फिनिसिङ गर्नको लागि। यत्तिकैमै यति सुन्दर देखिरहेछ। र यसरी प्रवेशद्वारबाट हामी माथि निस्किए पछाडि लेफ्ट राइट दायाँ बायाँका सिनहरू यसरी देख्न सकिन्छ। यो हाम्रो मौलिक घर भनिन्छ यसलाई। हुन त ठ्याक्कै अब गाउँहरूको जस्तो त अलिक नहोला, तर पनि त्यस्तै देखिने। सहरमा अहिले निकै यस्ता मौलिक घरहरूले निकै मान्छेहरूलाई, पर्यटकहरूलाई निकै आकर्षित गर्दछन्। यहाँ धेरै पर्यटकहरू आएर फोटो पनि खिचेर जानुहुन्छ। र यसरी यो सेक्सनमा हामीले हर्क साम्पाङ अभियानमा डे फर्स्टदेखि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूको शिलालेखमा नाम लेखेर यहाँ राख्ने एउटा तयारी गरिँदैछ। शिलालेख तयार भइसकेको छ। लगभग लगभग हामी चाँडै नै यो यहाँ हामी शिला राखेर तपाईँहरूको नामहरू राख्नेछौँ शिलामा। र यसरी यो चाहिँ स्ट्याचु पार्कको काम धमाधम भइरहेछ। यो रोजनजीले नेतृत्व गरेर यसलाई गरिराख्नु भएको छ। चाँडै नै यसले यो ठाउँले एउटा फरक एउटा चिनारी दिनेछ। हिजोको बगर आजको पार्क। यसरी यो क्षेत्रबाट माथि हामीले गुफाको लागि भनेर सुरुङ मार्ग हामीले यो कन्सेप्ट यहाँ माथि बनाएको छौँ। यो अहिले केही भएको छैन यसको बारेमा, तर पछि चाँडै नै यसलाई हामी सुरु गर्नेछौँ। अहिले हामीले मौनता क्षेत्रको काम गरिरहेछौँ। यसरी साँझमा पनि धेरैजना आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू, यहाँ दुईजना पर्यटकहरू, आन्तरिक पर्यटकहरू यहाँनिर बसिराख्नु भएको छ। नमस्कार हजुर, कहाँबाट आउनुभएको होला?
नमस्कार। हामी
हामी अहिले चाहिँ आरा धरानबाट।
होइन, घर चाहिँ कहाँ पर्यो होला भनेको?
ए हामी धरानबाटै।
धरान कति नम्बर वार्डबाट?
हजुर, म चाहिँ 14, उहाँ चाहिँ 16।
14 र 16।
म चाहिँ 16बाट जोरसोफा सानो स्कुल नजिकैबाट चाहिँ आएको छु।
हजुर हजुर। अनि तपाईँको शुभ नाम भनिदिनुहोस् न।
उमा चामलिङ।
मात्रैले पुग्दैन होला।
उमा चामलिङ राई र त्यसै गरी उमा अनलाइन टिभीका।
ए
सो खुसी लाग्यो हाम्रो राम दाईले पनि जे होस् आज चाहिँ हाम्रै इन्टरभ्यू लिइराख्नु भएको छ क्या। विशेष गरी सधैँ हामी उहाँको लिन्छौँ भने हिजो आज हाम्रो राम दाईज्यूले चाहिँ हाम्रै लिन थाल्नु भएछ। के गर्ने, जे होस् रमाइलो छ हाम्रो धरानमा।
यसरी हेर्दै उहाँ हेर्न दर्शकबिन, उहाँ हेर्दै रमाइलो हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ, हृष्टपुष्ट हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ।
हो एकदम।
यसको मतलब उहाँ पार्कमा आएर धेरै नै खुसी हुनुहुन्छ भन्ने हामीलाई लागेको छ।
हो यो ठाउँमा आएर त्यति धेरै खुसी हामी त भगवान्।
त्यहाँबाट यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने उहाँ जस्तै बेलुका बिहान पार्कमा आउनुहोस् होइन, स्वच्छ हावा खानुहोस्, ज्यान बनाउनुहोस् भन्न चाहन्छु दर्शकबिनहरू।
आउनुपर्छ बिहान र बेलुका यो श्रम संस्कृति पार्कमा होइन।
आदरणीय दर्शकबिनहरू, यति बेला तपाईँले देखिरहनु चाहिँ यो प्लास्टिकको फुल होइन, यो साँच्चैकै फुल हो, जसले केही महिना अगाडिसम्म धेरै सामाजिक सञ्जालमा भन्थे धरानमा गुलाब हुँदैन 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 भन्थे, हामी हुन्छ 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 भन्थ्यौँ, आज भयो। देख्नुहोस् त, यो गुलाबको फुल हो, साँच्चै नै यो प्लास्टिक होइन। त्यसो कारणले गर्दाखेरि प्रयास नै नगरिकन हुँदैन नभन्नुहोस्, हुन्छ। संसारमा हरेक कुनामा हुने यस्ता फुलहरू हाम्रो धरानमा चाहिँ हुँदैन भनेर कसले भन्छ? जसले भन्छ त्यो मान्छे मान्छे होइन, मान्छेको नाममा ऊ हो। त्यो ऊ चाहिँ फेरि कहाँ छ भने डिग्री माइलामा छ। डिग्री माइलामा गएर हेर्नु होला ऊ भनेको के हो भनेर होइन। यसरी मैले घुमाई घुमाई खिचेको छु। हेर्दा यो एउटा सानो एउटा फुल हो। यो सानो फुलले यहाँ हजारौँ पर्यटकलाई लोभ्याइरहेछन्। हरेक पर्यटकको मुहारमा एउटा हाँसो के अरे खुसी को क्षणहरू हामीले देख्न सक्छौँ। हिजो 15,000 पर्यटकले यो हेरेर गइसक्नु भएको छ दर्शकवृन्द। पक्कै पनि यो गुलाब हेरेर चिन्तित हुने, बेखुसी हुने पर्यटक कोही पनि नहोलान्। जस्तै पीडामा भए पनि यो फुल यसरी हेर्न आउनुहोस्, आहा तपाईँको पीडा मुक्त हुनुहुन्छ दर्शकवृन्दहरू। त्यही भएर हामीले गुलाबको फुल किन रोप्यौँ भन्ने विषयमा हामी तपाईँहरूलाई भनिरहेछौँ। यो सामान्य रोज होइन, यो मात्र कलकत्ताबाट ल्याइएको विशेष प्रकारको रोज हजुर। यसरी मैले यो आरा धरान, यहाँ माथि आरा धरान पर्छ, यसलाई मैले ब्याकग्राउन्डमा आरा धरान पनि देखाउन दर्शकवृन्द, यहाँ पछाडि आरा धरान छ। हर्क साम्पाङज्यूको सुमधुर गीत गुन्जिरहेको छ। त्यसै गरी यो रोज हेर्दै हर्क साम्पाङज्यूको सुमधुर गानाले तपाईँलाई पक्कै पनि मन बहलाउनेछ। तपाईँको पीडालाई यस ठाउँमा आएपछि पीडामुक्त हुनुहुनेछ। त्यसको लागि तपाईँले मात्र 10 रुपियाँको टिकट काट्नु पर्नेछ। 10 रुपियाँले तपाईँको ती पीडाहरूलाई एकैछिनमा बिर्साइदिनेछ। त्यसैले श्रम संस्कृति पार्कभित्र आएर हाम्रो रोज गार्डन अवलोकन गरिदिनुहोस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले साँझको आरा धरानको मनोरम दृश्य देखिरहनु भएको छ। सबैभन्दा यो श्रम संस्कृति पार्क क्षेत्रभित्र पर्यटकहरूको रोजाइको क्षेत्र हो यो। साँच्चै नै धरानको एउटा इतिहास, धरान कसरी भयो भन्ने विषयमा यो चिनारी छ एउटा। यो हेर्नको लागि हजारौँ पर्यटकहरू यहाँ पनि आउनुहुन्छ। यसरी एउटा सानो एउटा संरचनाले यहाँनिर हजारौँ पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। पक्कै पनि यो धरानको लागि सुखद खबर हो। यसरी नै हामीले हरेक ठाउँमा यसरी नै हामीले संरचनाहरू बनाउने हो भने पक्कै पनि धरानलाई पर्यटकीय सहर बनाउनमा ठुलो सहयोग पुग्नेछ र धरानलाई पर्यटकीय सहर बनाउनको लागि यस्ता पूर्वाधारहरू हामीले धेरै ठाउँमा बनाउनु पर्ने भइरहेछ। यो राज्य स्तरबाट होस् अथवा जनस्तरबाट होस्, जसरी भए पनि यस्ता संरचनाहरू बनाएर हामीले पर्यटकहरूलाई यसरी भुल्याउनको लागि हामीले यस्ता पूर्वाधारहरू बनाउनु पर्ने आवश्यकता देखिएको छ। अहिले यो श्रम संस्कृति पार्क क्षेत्रभित्र बनेका Ara Dharan, STP rose garden, SDS rock garden, SNS Chautara हुँदै अहिले झाँक्री दहको निर्माण भइरहेछ। र अर्को चाहिँ मौनता क्षेत्र भनेर हामीले केही माथि हामीले त्यसको निर्माण गरिरहेछौँ। र अर्को भनेको भिक्टोरिया क्रसको लागि एउटा पार्क बन्दैछ। अर्को मितेरी पुल पनि निर्माणको चरणमा छ। त्यो केही प्राविधिक कुरोले गर्दा त्यहाँ अड्केको कारणले गर्दाखेरि त्यसलाई अहिले हामीले पूर्णता दिन सकिरहेछौँ। यसरी हरेक धरानको कुना काप्चामा रहेका यस्ता रमणीय स्थलहरू छन्, त्यसलाई हामीले मर्मत सम्भार अथवा त्यसलाई प्रबन्धन गरेको खण्डमा पर्यटकीय गतिविधि बढाउनको लागि ठुलो योगदान हुनेछ। यसरी अहिले रातको समय पनि यसरी पर्यटकहरू आएर घुमिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। योभन्दा राम्रो दृश्य कहाँ होला त दर्शकवृन्दहरू। केही समय अगाडि यो बगर गोहेघारी भन्ने ठाउँमा यहाँ यति फोहोर थियो पहिला होइन, यस्तो ठाउँमा अहिले यसरी पर्यटकहरू आएर फोटो खिचिराख्नु भएको छ, बसिराख्नु भएको छ, यहाँको सफा हावा ग्रहण गरिराख्नु भएको छ। त्यसैले हामीले यो क्षेत्रलाई किन पार्क बनायौँ भन्ने विषयमा यो क्षेत्र बालक र वृद्धहरूको लागि अति नै राम्रो ठाउँ हो। सहरदेखि नजिक र यहाँको स्वच्छ हावापानीको कारणले गर्दाखेरि यहाँ बालक र वृद्धहरूलाई लिएर दिनको 2 घन्टा मात्रै हामीले राख्न सकेको खण्डमा पक्कै पनि दिनको 10 मिनट आयु बढ्नेछ, यो ग्यारेन्टी हो। किनकि सहर कोलाहल, धुवाँ धुलो होइन, हरेक हिसाबले सहरभित्रको वातावरण ठिक छैन। त्यो भएको कारणले गर्दाखेरि यहाँ आएर 2 घन्टा तपाईँ अल्मलिनु भने यहाँको हरेक प्राकृतिक स्रोतहरूलाई चाहिँ दृश्यावलोकन गर्नुभयो भने तपाईँको मन जति आनन्दित हुन्छ नि, त्यो नै तपाईँको रोगसँग लड्न सक्ने क्षमतामा वृद्धि हुने हो। जब तपाईँ निरोगी हुनुहुन्छ तपाईँ धेरै बाँच्नुहुन्छ। तपाईँ धेरै बाँच्नको लागि तपाईँमा तनाव मुक्त हुनुपर्ने हुन्छ। त्यो तनाव मुक्त गर्नको लागि यो ठाउँमा तपाईँले आएर बिहान, विशेष गरी बिहान आएर तपाईँले यो ठाउँमा 2 घन्टा पार्क क्षेत्र घुम्नुभयो भने, यहाँ हाइकिङ गर्नुभयो भने अथवा यहाँ आएर मजाले बस्नुभयो भने तपाईँ ध्यान गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यहाँ हामीले त्यसका लागि मौनता क्षेत्रको एउटा कन्सेप्ट बनाएका छौँ। त्यहाँ ग्रिन बुद्ध, मौनता क्षेत्रमा ग्रिन बुद्धमा त्यहाँ 15 जनासम्म त्यहाँ बसेर तपाईँले ध्यान गर्न सक्नुहुन्छ। र यसरी रातको समय पनि हामी धेरै आन्तरिक पर्यटकहरूको भिड देख्न सक्छौँ। अझै यो बाटोमा चाहिँ अलिकति अँध्यारो छ, यसलाई लाइटको व्यवस्था गरिएको खण्डमा पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरू सुरक्षित महसुस गर्नुहुनेछ। त्यसको लागि हामीले यो बाटोको लागि पनि सुरु गर्ने भन्ने हामीले योजना बनाएका छौँ। ढिलो चाँडो हामी यसलाई गर्नेछौँ। र कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला, केही कमजोरी भए सुझावहरू दिनुहोला भन्दै आजको अपडेट यहीँ अन्त गर्दै भोलि अर्को फेरि अपडेटमा तपाईँहरूलाई नयाँ अपडेट दिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। ह्याप्पी न्यु इयर भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।